बालेन्द्र शाह नेतृत्वको सरकारमा गृहमन्त्रीको दावेदारी सहित सत्ता भागभण्डामा अन्तिमसम्म बल गरेका डोल प्रसाद अर्याल अर्थात् डीपी अर्याल अहिले संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको सभामुखको जिम्मेवारीमा छन्। रास्वपामा हुँदा पार्टी सभापति रवि लामिछानेको छाया बनेर काम गरेका उनलाई बालेनले गृहमन्त्री बनाउन नचाहेपछि रविकै कारण उनी सभामुख बनेका थिए। तर राज्यको प्रमुख अङ्ग मध्येको एक व्यवस्थापिकाको नेतृत्व गरिरहेका उनी अहिले रास्वपा र बालेनकै कारण प्रश्नको घेरामा परेका छन्। पहिलो संसद अधिवेशनको 9 दिनमा 6वटा बैठक र दोस्रो संसद अधिवेशनको 3 दिनमा 3 बैठक गरी अहिलेसम्म जम्मा 9वटा बैठक सञ्चालन गरेका अर्याल प्रधानमन्त्री शाह र रास्वपाको कार्यशैलीका कारण आलोचित बन्न पुगेका हुन्। जहाँ बुधबारको संसद बैठक सभामुख अर्यालका लागि सबैभन्दा चुनौतीपूर्ण बन्यो। आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्ने र प्रधानमन्त्री शाहले छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिने कार्यसूची तय गरिएको थियो। तर अन्तिम समयमा प्रधानमन्त्री शाहको सट्टा अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदमा सम्बोधन गर्ने भएपछि विपक्षी दलहरूले सदनमा हंगामा मचाए।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू,
प्रधानमन्त्री शाहको उपस्थिति बिना संसद बैठक नचल्ने अडान विपक्षीले लिएपछि सभामुख अर्यालले 15 मिनेटका लागि बैठक स्थगित गर्नु पर्यो। स्थगितपछि पुनः बसेको दोस्रो बैठकमा अर्थमन्त्री वाग्लेले आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम टेबुल गर्न त पाए, तर प्रधानमन्त्रीको उपस्थिति नभएपछि फेरि संसद अवरोध भयो। यसले सभामुख अर्याललाई थप दबावमा पार्यो। प्रतिपक्षले प्रधानमन्त्रीलाई रुलिङ गरेर संसदमा बोलाउन आग्रह गरिरहँदा सभामुख अर्यालले भने त्यसलाई व्यवस्था गर्दै संसद बैठक अगाडि बढाउन खोजिरहे।
उहाँले आएर यो छलफलमा भाग लिनुहोस् भनेर, किनभने कैयौँ प्रश्नहरू छन्, उहाँले जवाफ दिनुपर्दछ। के यसो भन्नु गल्ती हो र? के यसो भन्नु संसदको गरिमामाथि आँच हो र? के यसो भन्नु चाहिँ संसद अवरुद्ध गर्नु हो र सभामुख महोदय? त्यसकारण उहाँको उपस्थिति अनिवार्य छ। छलफलमा उहाँ आउनुहुन्छ भन्ने विश्वासमा उहाँलाई चाहिँ यहाँले रुलिङ गर्नु पर्यो, बोलाइदिनु पर्यो र यहाँ उपस्थित हुनु पर्यो। अन्यथा अब हामीलाई धेरै त कराउनु त आउँदैन, तर हामी उभिएर हाम्रा चाहिँ विमतिहरू राखिरहेको छौँ सभामुख महोदय।
रास्वपाबाटै सभामुख पद पाएको र प्रधानमन्त्री शाहसँग निकट भएकै कारण उनले रुलिङ गर्न नसकेको विश्लेषण समेत भइरहेको छ। विगतका दृष्टान्त हेर्दा सभामुखले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाउन सिधै रुलिङ गरेको पाइन्छ। अघिल्लो संसदका तत्कालीन सभामुख देवराज घिमिरेले 2 वर्ष अघि बालकुमारीमा इपिएस परीक्षाको विषयलाई लिएर भएको आन्दोलनमा 2 युवाको मृत्यु भएपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सदनमा जवाफ दिन रुलिङ गरेका थिए। यद्यपि प्रधानमन्त्री प्रचण्डले उक्त रुलिङको व्यवस्था गरे। यस्तै तिनै सभामुख घिमिरेले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि विषयवस्तुबारे बोल्न रोस्टमबाटै रुलिङ गरेका थिए।
सम्माननीय प्रधानमन्त्रीज्यू कुन चाहिँ उसमा सन्दर्भमा अहिले बोल्दै हुनुहुन्छ, यो चाहिँ सायद कहीँ न कहीँ सभामुखज्यूले चाहिँ रुलिङ गर्नुपर्छ होला।
प्रधानमन्त्रीजीलाई विषय केन्द्रित भएर अगाडि बढ्नको लागि म निर्देश गर्दछु।
सभामुख महोदय, म बिल्कुल विषय केन्द्रित छु।
तर अहिले अर्यालले भने प्रधानमन्त्री बालेनलाई सामान्य रुलिङ गरेर प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाउने सामर्थ्य राखेनन्। उनी निष्पक्ष र स्वतन्त्र व्यवस्थापिकाको सभामुख भन्दा पनि दलकै कार्यकर्ताको रूपमा प्रस्तुत भएको आरोप लागिरहेको छ, जसले उनको नियतमाथि नै प्रश्न उठाएको छ।
आर्थिक वर्ष 2083-84 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको संशोधन प्रस्तुत गर्न, छलफलमा भाग लिन र सम्माननीय प्रधानमन्त्रीबाट जवाफ दिनका लागि समेत प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 को उपनियम 1 बमोजिम 2083 साल वैशाख 31 गतेको दिन तोकेको जानकारी गराउँछु।
यस्तै सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिले सदनमा प्रस्तुत गरिरहेकै बेला प्रधानमन्त्री शाह बैठकबाट बीचमै उठेर हिँडेपछि त्यसको चौतर्फी आलोचना भयो। राष्ट्र प्रमुखले सरकारका नीतिहरू प्रस्तुत गरिरहँदा बालेनले बैठक छाडेर हिँडेपछि संसदीय मर्यादाको उल्लङ्घन भएको भन्दै विरोध भइरहेको छ। यो विवादमा सरकार मात्र नभई सभामुख अर्याल पनि निशानामा परेका छन्। प्रतिनिधि सभाको प्रमुखका हैसियतले प्रधानमन्त्रीले संसदीय मर्यादाको गम्भीर उल्लङ्घन गर्दा पनि रुलिङ गर्न नसकेको भन्दै संसदमै उनीमाथि प्रश्न तेर्सिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सभामुखले संसदको मर्यादा कायम गर्न नसके कसैले पनि सदनको गरिमा बचाउन नसक्ने भन्दै उनको ध्यान आकर्षण गराएको छ।
सभाको गरिमा बढाउने र इज्जत राख्ने भूमिका सम्माननीय सभामुख महोदयको हो। हजुर हाम्रो नायक पनि हो। तपाईले सभाको इज्जत राख्न सक्नु भएन भने कसैले पनि सदनको गरिमा बढाउन र इज्जत राख्न सक्दैन। केही मान्यज्यू आउने, रोस्टममा उभिएर असंवैधानिक विषय उठाउने र सभामुख महोदय टुलु टुलु हेरेर बस्न मिल्दैन। मैले हिजै उभिएर यस विषयमा नियमावती गर्ने तयारी गरेको थिएँ, तर मैले सोचेँ यो संसदको गरिमा र संविधानसँग जोडिएको विषयमा सभामुख महोदय आफैले रुलिङ गर्नुहुन्छ, तर सायद सभामुख महोदयको त्यसतर्फ ध्यान पुग्न सकेन।
यस्तै प्रधानमन्त्री शाहले संसदमा सरकार प्रमुखका हैसियतमा उपस्थित हुँदा लगाएको पोसाकलाई लिएर उठेका प्रश्नहरूलाई पनि सभामुखले व्यवस्था गरेको भन्दै आलोचना भइरहेको छ। सदनमा उपस्थित अन्य सबै सदस्यहरू औपचारिक तथा राष्ट्रिय पोसाकमा उपस्थित हुँदा सरकार प्रमुख भने आफ्नै शैलीको सेलिब्रेटी ड्रेसमा झुल्किँदा सभामुखले कुनै कदम नचालेको भन्दै प्रश्न उठिरहेका छन्। यसले उनको भूमिका र नियतमाथि नै शङ्का उब्जाएको छ। यता सत्तापक्षका सांसदहरूले नै सभामुखको गरिमालाई बुझ्न सकेका छैनन्। मंगलबारको संसद बैठकमा रास्वपा सांसद गणेश कार्कीले नियमापत्ति गर्दा सभामुखले समय नदिएपछि हुन्छ दाई भन्दै बोलेको विषयले चर्चा पाइरहेको छ। सभामुख जस्तो सम्मानित व्यक्तित्वलाई एउटा सांसदले दाई भनेर सम्बोधन गर्दा सभामुखको गरिमाको अवमूल्यन भएको भन्दै आलोचना भइरहेको छ। तर सभामुख यस विषयमा पनि मौन बसेका छन्।
मान्य सदस्यलाई म यहीँनिर ध्यान आकर्षण गराउँछु। फेरि मान्य सदस्यले ज्ञानबहादुर शाही मान्यजीले बोलेको बेलामा नियमापत्ति गर्नुभएको थियो भने म त्यति बेला यहाँलाई समय दिने थिएँ। त्यसकारणले यहाँले अहिले नियमापत्ति यति बेला गरिरहनु भएको छ कि तत्पश्चात अर्को मान्य सदस्यले पनि बोलेर गइसक्नुभयो। त्यसकारणले यसमा मर्यादामा रहिदिनु होला। बस्नुहोस्।
हजुर हुन्छ।
यसैगरी प्रतिनिधि सभाका सचिव हर्कराज राईलाई अर्यालकै सिफारिसमा बर्खास्त गरेर आफ्नै पूर्व स्वकीय सचिवलाई नियुक्ति गरेपछि पनि उनीमाथि प्रश्नहरू उठेका छन्। विगतमा रास्वपा प्रतिपक्षमा हुँदा तत्कालीन सभामुख देवराज घिमिरेको कार्यसम्पादन एमाले केन्द्रित भएको आरोप लाग्ने गर्दथ्यो। रास्वपाले महिना दिनसम्म संसद अवरोध गर्दा पेलेरै बैठक चलाउँदा सभामुख र सिङ्गो संसदप्रति जनताको आक्रोश बढेको थियो, जसको परिणामस्वरूप जेनजी आन्दोलनका बेला संसद भवन नै क्षति हुन पुग्यो। अहिलेसम्म 10वटा बैठक पनि नबस्दै सभामुखमाथि यसरी प्रश्न उठ्नुले उनको नियत र संसदको भविष्यमाथि गम्भीर चिन्ता बढाएको छ। सभामुख पद कुनै दल वा व्यक्तिको छाया बन्नका लागि होइन, बरु संसदको गरिमा र संसदीय मर्यादाको रक्षाका लागि हो। अर्यालले सुरुवाती दिनमै देखाएको कमजोरी र प्रधानमन्त्री शाहप्रतिको नरम व्यवहारले संसदीय प्रणालीकै हुर्मत लिने काम गरेको छ, जुन विपक्षी दलहरूले पनि आरोप लगाइरहेका छन्। यदि उनले समयमै आफूलाई एउटा पार्टीको कार्यकर्ताबाट संसदको साझा अभिभावकका रूपमा रूपान्तरण गर्न सकेनन् भने उनको कार्यकाल पनि कमजोर र विवादास्पद बन्ने निश्चित छ। संसदको इज्जत सभामुखको निष्पक्षतामा टिकेको हुन्छ, जसलाई अर्यालले तिलाञ्जली दिनु लोकतन्त्रका लागि पनि घातक सिद्ध हुन सक्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।